वचनको शीर्षक छ विश्वासमा गरिएको कामले पुर्णता ल्याउँछ। है, विश्वासमा हामीले काम गर्यौँ भने निश्चय नै त्यो चाहिँ सार्थक हुन्छ। विश्वासमा गरिएको कामले अनि हाम्रो जीवनमा पुर्णता ल्याउँछ। हाम्रो परिवारमा, हाम्रो मण्डलीमा, हाम्रो देशमा, हाम्रो राष्ट्रमा, हाम्रो छिमेकमा निश्चय नै विश्वासमा गरिएको काम छ भने त्यसले चाहिँ हाम्रो जीवनमा पुर्णता ल्याउँछ। है, वचनको शीर्षक आज यो रहेको छ। एफएससी 2:10 यसरी लेखिएको छ, किनकि हामी असल कामहरूको निम्ति ख्रीष्ट येशूमा सृजना गरिएका उहाँका हातका सिप हौँ। है, हामीले ती बमोजिम हिँडौँ भन्ने हेतुले परमेश्वरले पहिलेबाटै ती तयार गर्नु भएको थियो। आमेन। उहाँको वचन अनुसार हिँडौँ र उहाँको वचन अनुसार काम गरौँ भनेर प्रभुले हामीलाई बनाउनु भएको हो। विश्वास गरेर आनन्दसँग निदाएर बस्नलाई निश्चय नै प्रभुले हामीलाई बनाउनु भएको होइन। उहाँको वचन अनुसार काम गरौँ, काम गरौँ भनेर नै उहाँले हामीलाई पहिलेबाटै, हामीलाई आमाको गर्भमा रच्नुभन्दा अगाडि नै प्रभुले हामीलाई चिन्नुहुन्थ्यो, प्रभुले हामीलाई जान्नुहुन्थ्यो। अनि प्रभुलाई पाएर हाम्रो जीवनमा के गर्ने भन्ने कुराहरू उहाँले हाम्रो जीवनमा पहिले नै तय गरिदिनु भएको थियो। त्यस कारणले उहाँले हामीलाई उहाँका हातका सिप, उहाँका हातका कला, अनि उहाँले ती उहाँका वचनअनुसार हिँड र उहाँको वचनअनुसार काम गरून् भनेर चाहिँ उहाँले हामीलाई पहिलेबाटै बनाउनु भयो, पहिलेबाटै तयार गर्नुभयो। आमेन। हुन्छ, वचन हामी याकुब 2:14 देखि 26 सम्म हामी सरसरी हेर्नेछौँ। यहाँनिर वचनमा लेखिएको छ विश्वास र काम। है, विश्वास बिना काम पनि सफल हुँदैन, काम बिनाको विश्वास पनि सफल हुँदैन। यहाँनिर यसरी लेखिएको छ, म पढ्नेछु यहाँहरूका बिचमा। मेरो भाइ हो, यदि कोही मानिसले मसित विश्वास छ भन्छ तर काम गर्दैन भने यसबाट के लाभ? के त्यसको विश्वासले त्यसलाई बचाउन सक्छ? यहाँ क्वेसन गरिएको छ। विश्वासले मात्रै बचाउन सकिँदैन। विश्वासलाई चाहिँ हामीले काममा परिणत गर्नुपर्छ। है, त्यस कारणले म यहाँहरूको बिचमा एउटा प्रश्न गर्छु, विश्वासलाई काममा परिणत गर्ने पहिलो व्यक्ति को हुनुहुन्छ? विश्वासलाई काममा परिणत गर्ने व्यक्ति, पहिलो व्यक्ति। विश्वासलाई काममा परिणत गर्ने पहिलो व्यक्ति परमेश्वर नै हुनुहुन्छ। है, परमेश्वरलाई थाहा थियो संसार शून्य छ। है, यो उत्पत्ति 1:1 छ। है, एकदमै एकदमै शून्य थियो, आकार बिनाको थियो। अनि त्यसलाई चाहिँ आकार दिने चाहिँ परमेश्वर हुनुहुन्छ। अनि त्यो असल थिएन, राम्रो थिएन, शून्य राम्रो हुँदैन। हाम्रो जीवन पनि शून्य भएको कारणले गर्दा उहाँलाई पाएर परमेश्वरले हामीलाई आकार दिनुभएको छ। हो, हामी ख्रिस्ट जस्तै बनेका छौँ, हामीले आकार पाएका छौँ। है, उत्पत्ति 1:1 यो वचनसँग मिल्दोजुल्दो भएको कारणले गर्दा आज म यहाँका बिचमा पढि नै हाल्नेछु। है, उत्पत्ति 1:1 आदिमा परमेश्वरले आकाश मण्डल र पृथ्वी सिर्जना गर्नुभयो। है, 2मा लेखेको छ, पृथ्वी आकार बिनाको शून्य थियो, अथाह समुद्रमाथि अन्धकार थियो र परमेश्वरको आत्मा पानीमाथि परिभ्रमण गर्दै हुनुहुन्थ्यो। केही नभएको हामीलाई मनै पर्दैन। है, बारी पनि खाली भयो भने कस्तो शून्य लाग्छ, अनि त्यसमा हराभरा धेरै थरीका तरकारी भयो भने फल्यो भने हामीलाई कस्तो राम्रो आनन्द लाग्छ, हेरिरहन मनपर्छ। है, त्यस्तै शून्यलाई चाहिँ उहाँले आकार दिनुभयो। है, पहिलो विश्वासलाई काममा परिणत परमेश्वरले गर्नुभयो। आमेन। परमेश्वरलाई धन्यवाद होस्। अब म दोस्रो विश्वासलाई काममा परिणत गर्ने व्यक्ति को हुनुहुन्छ भन्नुहोस्, यहाँहरू भन्न सक्नुहुन्छ? आमेन। येशू ख्रिस्ट निश्चय नै। है, पहिलो व्यक्ति परमेश्वर विश्वासलाई काममा परिणत गर्ने परमेश्वर हुनुहुन्छ भने दोस्रो व्यक्ति चाहिँ येशू हुनुहुन्छ। येशूले यस्तो विश्वासलाई काममा परिणत गर्नुभयो कि त्यो हामी कल्पना पनि गर्न सक्दैनौँ। साँच्चै है, येशूलाई थाहा थियो मानिस पापमा गइराखेको छन्, मानिस नाशमा गइराखेको छन्, तिनलाई बाटो दिनको लागि, तिनलाई चाहिँ बाटो देखाउनको लागि, तिनीहरूलाई सत्यतामा डोर्याउनको लागि, अनन्तको जीवन दिनको लागि सबै कुरा स्वर्गमै बसेर सफल हुँदैन भन्ने कुरा येशूले प्रमाण दिनुभएको छ। येशूलाई थाहा थियो हामी साँच्चै पापमा बरालिएका थिए मानिसहरू, मानिस जातिहरू, तर तिनीहरूलाई बाटो दिनको लागि, तिनीहरूलाई बाटो देखाउनको लागि येशूले चाहिँ स्वर्गको वैभव छोडेर पृथ्वीमा आउनु आवश्यकता देख्नुभयो है। अनि उहाँ पृथ्वी स्वर्ग छोडेर पृथ्वीमा आउनु मात्रै भएन है, उहाँ चाहिँ क्रुसमा मर्न तयार हुनुभयो, उहाँले रोगीहरूलाई निको पार्नुभयो, अनि उहाँले चाहिँ पापीहरूको पापलाई क्षमा गर्नुभयो, अनि 2 रोटी र 5 माछाले चाहिँ उहाँले 5000 जनालाई खुवाउनु भयो है। उहाँले अचम्म र उदेकका काम गर्नुभयो, बतासलाई शान्त गर्नुभयो। त्यो चाहिँ काम हो है, त्यो चाहिँ विश्वास मात्रै होइन, त्यो चाहिँ काममा परिणत भएको छ निश्चय नै है। परमेश्वरलाई धन्यवाद होस्। प्रभुले चाहिँ हामीलाई कति धेरै विश्वासलाई यदि हामी पुष्टि गर्ने हो भने, विश्वासबाट इनाम पाउने हो भने हामीले काम गर्नलाई सुरु गर्नुपर्छ है। हामीलाई विश्वास गर्न मनपर्छ अनि काम गर्न मन पर्दैन। किन? काम गर्न गाह्रो छ नि, हैन? येशूले निश्चय नै आएर ए तिमीहरू विश्वास गर भनेर मात्रै जानुभयो? जानु भएन। निश्चय नै उहाँले आफ्नो जीवनबाट काम गर्नुभयो। त्यस कारणले त हामी पाँचौँ सुसमाचार हुनु सफल भएका छौँ, हैन? हामीले पनि काम गर्नुपर्छ, काम गरेर देखाउनुपर्छ, अनि कामलाई मानिसले विश्वास गर्छ है। अनि यहाँ याकुबको पुस्तकमा त्यही कुराहरू छन्। अनि यहाँनिर के त्यसको विश्वासले त्यसलाई बचाउन सक्छ भनेको चाहिँ कारण त्यही हो। विश्वास गरेर हामी निर्धक्क भएर सुती बस्यौँ भने त्यसले कुनै काम गर्दैन, फल फलाउन सक्दैन। फल फलाउने यदि हो भने हामीले काम गर्न सुरु गर्नुपर्छ। यहाँ 15 लेखिएको छ, यदि कोही भाइ वा बहिनीले झुत्रे झाम्रे लुगा लगाएको छ र त्यसलाई दिनहुँ भोजनको अपुग छ र तिमीहरूमध्ये कसैले त्यसलाई शान्तिसँग जाऊ, न्यानो गरी बस, पेटभरि खाऊ मात्र भन्छ, तर त्यसको शरीरलाई चाहिने कुराहरू चाहिँ दिँदैन भने त्यसबाट के लाभ हुन्छ र? फेरि यहाँ दोस्रो क्वेसन छ। यदि हामी समस्या देख्छौँ भने त्यसलाई सावधान गर्ने कोसिस गरेनौँ भने चाहिँ त्यो कुनै पनि फाइदा हुँदैन है। अनि यहाँ मलाई एउटा कुरा भन्न मन पर्यो। धनमाया बहिनीलाई चाहिँ केही समय अगाडि धेरै समस्या परेको थियो है। अनि उहाँको चाहिँ के भएको थियो भने जुन ठाउँमा बस्नुभयो त्यो ठाउँमा चाहिँ उहाँ छोडेर अर्को ठाउँमा जहाँ बोलाइयो त्यहाँ जानुभयो, जहाँ जानुभयो त्यहाँ चाहिँ बस्न पाउनु भएन। कति धेरै ठुलो समस्या। अनि त्यो बेलामा चाहिँ हामीले धनमाया बहिनी तपाईँ पेटभरि खानुहोस् अनि एकदम आनन्दले शान्तिमा बस्नुहोस् अनि एकदम राम्रा राम्रा कपडा न्यानो न्यानो आउने कपडाहरू लगाउनुहोस् भन्यो भने उहाँको समस्या मिल्थ्यो? निश्चय नै मिल्दैन थियो है। हामीले त्यो समयमा सहायता गर्नुपर्ने कुराहरू छन्। हामीले चाहिँ समस्या देख्छौँ भने, हामीले सक्छौँ भने त्यसका लागि केही गर्नुपर्छ, त्यसको लागि केही प्रोसेस गर्नुपर्छ। अनि त्यो बहिनीको साह्रै समस्या देखेर म त के गर्ने के गर्ने, परमेश्वरको वचनले चाहिँ मलाई बाध्य गरायो उहाँलाई मेरो घरमा राख्नलाई। अनि मैले सधैँभरि राख्नु परेन, जब उहाँलाई आपत पर्यो मैले केही समय राखेँ, उहाँ आफै अहिले सेटल भइसक्नु भयो है। सधैँभरि गर्नु पर्दैन। मान्छेलाई आपतको समयमा अलिकति सहायता गरियो भने निश्चय नै उहाँहरूले बाटो पाउनुहुन्छ, निश्चय नै सहायता पाउनुहुन्छ है। परमेश्वरलाई धन्यवाद होस्। त्यस कारणले हामीले परिस्थिति अनुसार सहायता गर्न हामी तयार हुनुपर्छ है। प्रभुले सबै कुरा दिनुहुन्छ, किनभने सबै त प्रभुबाट आएको हो। हामीले प्रभुले हामीलाई दिनुभएको छ र त हामी सहायता गर्न सक्छौँ नि, होइन र? सबै कुरा प्रभुले नै हामीलाई दिनुभएको हो। परमेश्वरलाई धन्यवाद होस्। एकजना बहिनीले कुनै मण्डलीलाई सहायता गर्नुहुन्थ्यो अनि उहाँले चाहिँ भन्नुहुन्थ्यो, उहाँको कुरा मलाई अति नै मन पर्यो। अनि उहाँले चाहिँ भन्नुभयो, तपाईँले हामीलाई कति धेरै हेल्प गर्नुभएको छ भनेर एकजना दिदीले भन्नुभयो। अनि उहाँले भन्नुभयो, मेरो बाबा, मेरो स्वर्गीय पिता है, त्यो तपाईँको पनि बाबा हो।
मैले बुवाको धनबाट केही दिएको हो, मेरोबाट होइन। कति मजासँगले होइन? परमेश्वर हाम्रो बाबा हुनुहुन्छ, उहाँबाट हामीले केही दियौँ त के गयो? प्रभुलाई धन्यवाद होस्। हामी चाहिँ परिस्थिति अनुसार वातावरणलाई सहज बनाउन सक्छौँ है। अनि यहाँनिर 17मा लेखिएको छ, यसरी विश्वास पनि काममा प्रकट हुँदैन भने त्यो विश्वास मृत हो। मुर्दाले चाहिँ केही पनि काम गर्न सक्दैन। हामी विश्वास मात्रै गर्छौँ र काम गर्दैनौँ भने त्यो चाहिँ मृत सरह हुन्छ। मृतले चाहिँ केही पनि काम गर्दैन, जिउँदोले चाहिँ काम गर्छ। जीवित मण्डलीको पास्टर बुवाले चाहिँ भन्नुहुन्छ, हामी यदि जीवित हौँ भने नाचौँ है आराधनामा। अनि उहाँको मण्डलीमा चाहिँ एकदम नाचेर आराधना गर्नुहुन्छ, त्यो मलाई रमाइलो लाग्छ। जीवित चाहिँ चल्छ, जीवितले केही काम गर्छ भन्न खोजिएको चाहिँ जीवितले चाहिँ केही काम गर्छ, जीवित चाहिँ चुपो बस्दैन। जीवित हामी यदि छौँ भने हामीले चाहिँ हाम्रो जीवनबाट काम हुनु नै पर्छ है, केही न केही हाम्रो जीवनबाट काम हुनुपर्छ। त्यस कारणले गर्दा विश्वास चाहिँ सार्थक हुने हो भने हाम्रो जीवनमा काम चाहिँ हुनु नै पर्छ। आमेन। 18मा लेखिएको छ, तर कसैले भन्ला तिमीहरूसित विश्वास छ, मेरा चाहिँ कामहरू छन्। काम बिनाको तिम्रो विश्वास मलाई देखाऊ र मैले गरेको कामद्वारा म आफ्नो विश्वास तिमीलाई देखाउनेछु है। विश्वासले हामीलाई अनन्तको जीवन दिँदैन, विश्वासले मात्र मुक्ति दिँदैन। हामी विश्वास छ है, हामीलाई दशांश दिँदा हामीलाई आशिष आउँछ, हामीलाई थाहा छ। तर यदि हामी दशांश दिनलाई त केही गर्नु पर्यो नि त, दशांश दिने त त्यो काम हो नि त, होइन र? हामीलाई विश्वासले मात्रै होइन, विश्वासलाई चाहिँ यदि हामी पुष्टि गर्ने हो भने काममा परिणत गर्नु पर्यो। हामीले पाइला चाल्नु पर्यो, कदमहरू चाल्नु पर्यो, हामीले केही गर्नुपर्छ। 19मा लेखिएको छ, तिमीहरू विश्वास गर्दछौ कि परमेश्वर एउटै हुनुहुन्छ, त्यो असल हो। भूतात्माहरू पनि विश्वास गर्छन् र थरथर काँप्छन् है। यहाँ हाम्रो नानीलाई अघि नै आराधनामा कस्तो त्यो दुष्टले चाहिँ त्यो गाह्रो भएर चाहिँ त्यहाँ समस्या ल्याइराखेको थियो है, त्यो पवित्र आत्माले दुष्टलाई चाहिँ पोलिराखेको थियो, अनि त्यो चाहिँ टिक्न सकेन, त्यो चाहिँ भाग्यो है। अहिले नानी शान्ति छिन् है, परमेश्वरलाई धन्यवाद होस्। त्यस कारणले गर्दा यहाँ 20मा लेखिएको छ, मूर्ख हो, काम बिनाको विश्वास व्यर्थ हुन्छ भन्ने कुराको प्रमाण चाहन्छौ। जब हाम्रा पुर्खा अब्राहमले आफ्ना छोरा इसहाकलाई वेदीमा अर्पण गरे, तब तिनी कामद्वारा नै धर्मी ठहरिएनन् र है। तेस्रो विश्वासलाई काममा परिणत गर्ने व्यक्ति को हुनुहुन्छ? तेस्रो विश्वासलाई काममा परिणत गर्ने व्यक्ति अब्राहम। आमेन, अब्राहम। साँच्चै तेस्रो विश्वासलाई काममा परिणत गर्ने व्यक्ति चाहिँ अब्राहम हुनुहुन्छ। अब्राहमलाई परमेश्वरले पहिलो बोलाहट चाहिँ अब्राहमलाई गर्नुभयो है। त्यही भएर हामी अब्राहमलाई विश्वासका पिता भन्न सक्छौँ। अब्राहमलाई परमेश्वरले बोलाउनु भयो अनि तिनले चाहिँ जस्तोको तस्तै आफ्नो स्थानलाई छोडेर तिनी चाहिँ गएका छन् है। तिनले चाहिँ मेरो बुवालाई सोध्नुपर्छ, मेरो आमालाई सोध्नुपर्छ, मेरो भाइबन्धुलाई सोध्नुपर्छ, मेरो गाउँले परिवारलाई सोध्नुपर्छ, मेरो आफ्नो आफन्तलाई सोध्नुपर्छ भनेर बस्नु भएन है। आज हामीले परमेश्वरको वचनहरू सुनायौँ भने मेरो आफन्तले के भन्ला, मेरो नातागोताले के भन्ला, अनि मेरो इष्टमित्रले के भन्लान्, मेरो भाइबन्धुले के भन्नुहुन्छ होला। हेर्नुहोस् त, अब के भन्नुहुन्छ के भन्नुहुन्छ के थाहा होइन, उहाँहरूले त नजाऊ भन्नुहुन्छ नि। तर मुक्ति यदि हामी पाउने हो भने हामीले विश्वासका कदमलाई अगाडि बढाउनुपर्छ। अनन्तको जीवन पाउने हो भने विश्वासको कदमलाई अगाडि बढाउनुपर्छ। अब्राहमलाई परमेश्वरले बोलाउनु हुँदाखेरि जानलाई आनाकानी गर्नुभएको भए, हिचकिचाउनु भएको भए अब्राहमलाई छोडेर परमेश्वरले अरू कसैलाई बोलाउनुहुन्थ्यो है। अब्राहमलाई तानेर बस्नु हुँदैन थियो परमेश्वरले। हामीलाई जब बोलाहट भयो हामी आउनलाई हिचकिचाउनु हुँदैन। परमेश्वरले प्रयोग गरेर उहाँको राज्यमा आउने मौका, म त यति धन्यवादी छु कि परमेश्वरलाई पाएर, प्रभु धन्यवाद, तपाईँको आत्माले मलाई देख्यो, म तपाईँको राज्यमा आउन पाएँ। हालेलुया, कति खुसीको कुरा। ओहो प्रभु, तपाईँले हामीहरू 8जना दिदीबहिनी होइन, 4जनाले प्रभुलाई पायौँ, 4जना अझै छुटिरहनु भएको छ।
प्रभु त्यो छुटेकोमा म परे भए के हुन्थ्यो होला, कस्तो डर लाग्छ मलाई त्यो कुरा सम्झेर है। प्रभु कति भलो हुनुहुन्छ, प्रभु तपाईँको आत्माले मलाई देख्यो, म तपाईँको राज्यमा आउन पाएँ अनि तपाईँको महिमा मेरो जीवनमा हुन पाएको छ, प्रभु धन्यवाद, म धेरै खुसी छु। त्यस कारणले गर्दा तपाईँहरू जो चर्चमा आउनुभयो है, जो परमेश्वरको कुराहरू सुन्नुभयो, तपाईँहरू नहिचकिचाउनुहोस्। साँच्चीकै तपाईँहरू लकी हुनुहुन्छ, साँच्चीकै तपाईँहरूले परमेश्वरको महिमा गर्ने त्यो अवसर थाहा पाउनुभयो, त्यो अवसर देख्नुभयो है। धेरै ठुलो कुरा हो। साँच्चीकै परमेश्वर पाउनु भनेको यति ठुलो कुरा हो कि, यति ठुलो कुरा हो कि हामी केहीसँग दाज्न सक्दैनौँ। परमेश्वरको वचनले भन्छ संसार बिति जान्छ, त्यसको अभिलाषा पनि बिति जान्छ, तर परमेश्वरमा जो हुन्छ त्यो सधैँको लागि रहने। पृथ्वीमा लागेको नाता हामी स्वर्गमा पुग्न पाउँछौँ, त्यस्तो नाता कहाँ छ पृथ्वीमा, होइन र? मेरो बाबा बित्नुभएको 18-20 वर्ष भइसक्यो, खोइ त मेरो बाबालाई मैले हेर्न पाउँदिनँ, नाता त टुङ्गियो सकियो, होइन र? तर परमेश्वरमा हामीले लगाएको नाता टुङ्गिँदैन। परमेश्वरले त्यस्तो नाता दिनुभयो ताकि नटुङ्गिने नाता है। परमेश्वरलाई धन्यवाद होस्। अनि अब्राहम चाहिँ विश्वासको पिता हुन सफल हुनुभयो। उहाँले चाहिँ त्यो काम गर्नुभयो। हामी कल्पना गरौँ, अब्राहमलाई बुढेसकालमा परमेश्वरले एउटा छोरा दिनुभएको थियो, त्यसलाई पनि बलि गर्नलाई लिएर जा भनेर भन्नुभयो। कत्रो ठुलो परीक्षा। हामी भए सक्थ्यौँ होला, हामी भए त गनगन गर्न सुरु गर्थ्यौँ होला, परमेश्वर के गर्नुभयो तपाईँले? बल्ल बल्ल बुढेसकालमा 100 वर्षमा एउटा छोरा दिनुभएको छ, त्यसैलाई पनि बलि गरे, ल कस्तो खाले परमेश्वर, होइन? हामी त्यस्तो भन्न थाल्थ्यौँ होला। तर अब्राहमले परमेश्वरप्रति कस्तो भक्ति थियो होला, परमेश्वरप्रति कस्तो विश्वास थियो होला तिनको, है। साँच्चै परमेश्वरको मा गरिएको विश्वास चाहिँ खोट हुनु हुँदैन, खोट रहितको हुनुपर्छ है। त्यस कारणले गर्दा अनि विश्वासको पिता हुन अब्राहम चाहिँ सफल हुनुभयो। यहाँनिर लेखिएको छ 21मा छ, जब हाम्रा पुर्खा अब्राहमले आफ्ना छोरा इसहाकलाई वेदीमा अर्पण गरे तब तिनी कामद्वारा नै धर्मी ठहरिएनन् र तिमी देख्दछौ कि तिनका कामहरू सँगसँगै विश्वास क्रियाशील थियो र कामद्वारा नै विश्वास पूर्ण भएको थियो। आमेन। कामद्वारा विश्वास चाहिँ पूर्ण हुन्छ, कामद्वारा चाहिँ विश्वासले चाहिँ सफलता पाउँछ, कामद्वारा विश्वासले चाहिँ एकदमै विश्वासको प्रशंसा भएको छ। आज विश्वासीहरू हामी हुन पाएका छौँ है। परमेश्वरले गर्नुभएको काम हामीमा छ अनि हामी हाम्रो जीवनबाट पनि ती कामहरू भएका छन् र परमेश्वरले हामीलाई त्यो इज्जत दिनुभएको छ है। कति इज्जतदार, ओहो, हामी क्रिस्चियन जति इज्जतदार त कोही पनि छैन जस्तो लाग्छ मलाई है। ख्रीष्टको इज्जत हामीमा सरेको छ, ख्रीष्टको चरित्र हामीमा सरेको छ। त्यस कारणले गर्दा हामी गौरव गर्न सक्छौँ हाम्रो जीवनमाथि, हामी विश्वासी परिवारको माथि हामी गौरव गर्न सक्छौँ। साँच्चीकै मेरो लागि त विश्वासी परिवारभन्दा ठुलो मेरो आफ्नै परिवार पनि हुँदैन। विश्वासी परिवारको त स्वर्गमा भेट्ने आशा छ है, हामीहरू प्रभु नपाएका परिवार त स्वर्गमा भेट्ने आशा छैन। एकदमै हामीलाई कस्तो न्यानो सम्बन्ध प्रभुले हामीलाई दिनुभएको छ। 23 पद, पवित्र धर्मशास्त्रले यसो भन्ने वचन पुरा भयो, अब्राहमले परमेश्वरमा विश्वास गरे र यो उनको निम्ति धार्मिकता गनियो र उनी परमेश्वरका मित्र कहलिए। आमेन। साँच्चै हामीले नयाँ नियममा हेऱ्यौँ भने येशूले पनि हामीलाई मित्र भन्नुभयो है। अब तिमीहरूलाई म नोकर भन्दिनँ। नोकर चाहिँ कस्तो हो भन्दाखेरि घरको मालिकको कुराहरू नोकरलाई थाहा हुँदैन, नोकरलाई अलग्गै राखेर हामी चाहिँ मित्रहरू बसेर हामी सरसल्लाह गर्छौँ, कुरा गर्छौँ। त्यो गोप्य कुराहरू चाहिँ मित्रसँग मात्रै हुन्छ। अनि आज हामीलाई त्यस्तै मित्र बनाउनु भयो। आज हामीलाई गोप्य कुराहरू थाहा छ है, हामी नपढेका भए पनि परमेश्वरले संसारलाई कसरी सृष्टि गर्नुभयो र हामी मरेर कहाँ जाँदैछौँ, कस्तो गोप्य कुरा हामीलाई थाहा छ। हामीलाई मित्र बनाउनु भएको कारणले कति पढेका बुद्धिमानीहरू, ज्ञानीहरू, धनीहरूलाई त्यो कुरा थाहा छैन। एकजना डाक्टर हुनुहुन्थ्यो अनि उहाँ चाहिँ उहाँको त्यो घरमा चाहिँ घर पूजा गर्नलाई कति आत्तिरहनु भएको थियो। उहाँलाई के थाहा त्यो गोप्य कुरा के हो भनेर है। साँच्चै मानिसलाई परमेश्वरको महिमा गर्नलाई बनाउनु भएको भन्ने कुरा उहाँले थाहा पाउनु भएको भए त्यत्रो ठुलो डक्टरले घर पूजा गर्नलाई त्यति आतुरी हुँदैन थियो होला। भन्दाखेरि त हामी नपढेका सामान्य व्यक्तिहरू त उहाँभन्दा धेरै माथि भयौँ नि, होइन र? परमेश्वरको रहस्यको कुरा हामीलाई थाहा छ। आमेन। परमेश्वरलाई धन्यवाद होस्। यहाँनिर 24मा लेखिएको छ, तिमीहरू देख्दछौ कि कामद्वारा मानिस धर्मी ठहरिँदो रहेछ, विश्वासद्वारा मात्रै होइन। काम र विश्वास जब सँगसँगै जाँदछ भने त्यसले चाहिँ धार्मिकता गनिन्छ है। 25मा लेखिएको छ, त्यसै गरी राहाब वेश्याले पनि जब तिनले गुप्तचरहरूलाई सत्कार गरेर अर्कै बाटो पठाइदिन् तब कामबाट तिनी धर्मी ठहरेकी होइनन् र जसरी शरीर आत्मादेखि अलग हुँदा मरेको हुन्छ, त्यसै गरी विश्वास पनि कामहरूदेखि अलग हुँदा मरेको हुन्छ है। राहाब वेश्याको कहानी चाहिँ हामी यहोशू 2 पढ्न पाउँछौँ। त्यहाँ यहोशूले जासुस गर्न पठाउँदाखेरि तिनलाई चाहिँ राहाब वेश्याले ती जासुसीहरूलाई लुकाएकी छिन्। थाहा थियो, त्यो राष्ट्रमा नै थाहा थियो कि अब परमेश्वरले चाहिँ यो राष्ट्र हामीलाई लिँदै हुनुहुन्छ। अरूलाई सबैलाई थाहा थियो, तर राहाब वेश्याले चाहिँ त्यो विश्वासीहरूलाई सुरक्षा दिनलाई, लुकाउनलाई र परमेश्वरको आदर गर्ने मौका राहाब वेश्याले चाहिँ पाइन् है। हामीलाई लाग्छ नि खराब काम गर्नेले त मुक्ति पाउँदैन होला, त्यो त पापी हो भनेर मानिसले हेर्छ, तर तिनले चाहिँ परमेश्वरमा विश्वास गरिन् र त्यो गुप्तचरहरूलाई लुकाउने काम गरिन्। अनि तिनले चाहिँ त्यो काम हो, त्यो चाहिँ विश्वास मात्रै होइन, त्यहाँ लुकाइएको छ, तिनीहरूलाई सुरक्षित राखिएको छ। आफ्नो जीवनलाई चाहिँ राहाबले दाउमा लगाएकी छिन्, उनीहरूलाई लुकाउनको लागि, सुरक्षा दिनको लागि। सायद त्यो गुप्तचरहरू भेटेको भए राहाब चाहिँ मर्नु पर्थ्यो, त्यहाँको राजाले त्यो राहाबलाई मारिदिन्थे। तर पनि तिनले विश्वासमा चाहिँ चुनौती दिए। विश्वासमा चाहिँ चुनौती छ, तर आशिष धेरै ठुलो छ। हामीलाई थाहा छ, त्यहाँनिर पढ्दै जाँदाखेरि त्यो सारा राष्ट्रलाई नष्ट पार्दाखेरि चाहिँ राहाबको परिवार, बुवा आमादेखि लिएर दाजुभाइदेखि लिएर सबै सन्तान चाहिँ सुरक्षित भएका छन्। आमेन। साँच्चै विश्वासलाई यदि काममा हामी परिणत गर्छौँ भने निश्चय नै आशिष आउँछ, निश्चय नै सुरक्षित हुन्छ, निश्चय नै हाम्रो जीवनमा उदेकको काम हुन्छ। अब हामी अन्तिम पदलाई हेर्नेछौँ। गलाती 5:6 यसरी लेखिएको छ, ख्रीष्ट येशूमा न त खतना केही मूल्यको न बेखतना केही मूल्यको हुन्छ, तर एउटै कुरा मात्र मूल्य छ, अनि त्यो हो प्रेमद्वारा काम गर्ने विश्वास। आमेन। प्रेमले चाहिँ काम गर्ने विश्वासलाई जागरुक गराउँछ। त्यो फेरि हामी विश्वासलाई काममा परिणत गर्नलाई हामीमा प्रेम हुनु आवश्यक छ। प्रेम बिना हामी केही पनि गर्न सक्दैनौँ। येशूले नै संसारलाई प्रेम गर्नुभएकै कारणले, परमेश्वरले संसारलाई प्रेम गर्नुभएकै कारणले येशूलाई संसारमा पठाउनु भयो। प्रेमले चाहिँ सबै चुनौतीहरू बेहोर्न सक्छ, सबै चुनौतीहरू मोल्न सक्छ प्रेमले। अनि त्यही कुरा चाहिँ यहाँ लेखिएको छ, न खतना न बेखतना, न धनी न गरिब, है, न रोगी न स्वास्थ्य, सबै कुराभन्दा है त्यो कुरा चाहिँ केही होइन, त्यो चाहिँ केहीको मूल्य छैन, तर एउटै कुरा मात्र मूल्य छ, अनि त्यो हो प्रेमद्वारा काम गर्ने विश्वास। है, प्रेमद्वारा काम गर्ने विश्वासले चाहिँ निश्चय नै हाम्रो जीवनमा आशिष ल्याउँछ।